तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। सहकारी सम्बन्धी संसदीय छानबिन समितिको म्याद 15 दिन थपियो। सभापति थापाले राखेको प्रस्ताव सर्वसम्मतिले पारित। उपचुनावमा कसैसँग तालमेल नहुने, पार्टीको सुझाव कार्यान्वयनका लागि सरकारलाई दबाब दिइने। लेखा समितिले धितोपत्र बोर्डलाई दिएको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरी। बुङ बिलिङ प्रक्रिया अन्तर्राष्ट्रिय अभ्यासको रूपमा रहेको निर्देशन। पश्चिम बंगालमा बलात्कार विरुद्ध विधेयक पारित, दोषीलाई 10 दिनभित्र फाँसी दिइने। र पारालिम्पिक्समा पदक जितेकी पलेसालाई नगर परिक्रमा गराइने, विमानस्थलबाट र्याली सुरु हुने। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यावधि 15 दिन थप भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा समितिको कार्यावधि 15 दिनका लागि थप गरिएको हो। बैठकमा समिति सभापति सूर्यबहादुर थापा छेत्रीले हालसम्म गरेका कार्य प्रगतिबारे जानकारी गराएका थिए। समितिलाई 3 महिनाको समय दिएर ज्येष्ठ 15 गते थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। तर 3 महिनामा काम नसकेपछि सभापति थापाले समितिले 15 दिनका लागि म्याद थप गर्न प्रतिनिधि सभा बैठकमा प्रस्ताव प्रस्तुत गरेका हुन्। प्रस्तुत प्रस्तावलाई समितिले सर्वसम्मत स्वीकृत भएको सभामुख देवराज घिमिरेले घोषणा गरे। समितिमा एमालेकी सरिता भूषाल, कंग्रेसबाट ईश्वरी नेउपाने र दिलेन्द्र बडु, माओवादीबाट लेखनाथ दाहाल, रासपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान रहेका थिए। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यानाकर्षण पत्र कार्यान्वयनका लागि सरकारलाई दबाब दिने भएको छ। मंगलबारबाट पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा महासचिव शंकर पोखरेलले पेश गरेको वार्षिक कार्ययोजनामा सो विषयमा पहल कदमी लिने उल्लेख गरिएको हो। पार्टीले 2081 साल साउन 4 गते सरकारलाई बुझाएको ध्यान आकर्षण पत्र, त्यसपछि झुलाघाट चिवा भन्ज्याङका लागि संकल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाएको विषयहरूको कार्यान्वयनमा निरन्तर पहल गर्नका लागि प्राथमिकता दिने कुरालाई महासचिव पोखरेलद्वारा प्रस्तुत वार्षिक कार्ययोजनामा विशेष जोड दिएको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिएका छन्। त्यसैगरी कार्ययोजनामा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने, पार्टीको युवा परिचालन नीतिलाई प्रभावकारी रूपमा अघि बढाउने, पार्टी मुख्यालय भवन निर्माणका लागि समिति बनाएर त्यस कामलाई अघि बढाउने, पार्टी कमिटिको नै मूल्याङ्कन अवधिलाई अघि बढाउने लगायतका एजेन्डाहरू समावेश गरिएको छ। सरकारले गरेका राष्ट्रिय हित र जनसरोकारका विषयहरूलाई जनतामा स्थापित हुने गरी लैजाने विषयलाई पनि पार्टीले जोड दिएको प्रचार विभाग प्रमुख गौतमले जनाएका छन्।
यसले विशेष जोड दिएको छ। त्यसरी नै व्यवस्थित प्रचार कार्य र प्रचारको सञ्जाल विस्तार गर्ने कुरामा यसले अलि बढ्ता जोड दिएको छ। त्यसमा हामीले क्याटेगोरिकल्ली नै प्रत्येक कमिटीहरूले आफू अन्तर्गतको कामको संयोजन गर्न सक्ने गरी व्यक्तिहरू समावेश भएका प्रचार विभागहरू गठन गर्ने, पार्टी कार्यालयहरूमा प्रचार डेस्कहरू निर्माण गर्ने, आम प्रचारका अतिरिक्त सामाजिक सञ्जालहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने जस्ता योजनाहरू त्यसमा सामेल गरिएका छ।
एमाले पोलिट ब्युरो बैठक भदौ 19 गते भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। आज बैठकमा पेश गरिएको महासचिव पोखरेलको वार्षिक कार्ययोजनामाथि छलफल गर्न सो बैठक बोलाइएको पार्टीको प्रचार तथा प्रकाशन विभागले जनाएको छ। विभागका प्रमुख गौतमले सो बैठकले समसामयिक परिस्थितिबारे पनि ठोस प्रस्ताव पारित गर्ने बताए।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने बताएका छन्। मंगलबार काठमाडौँमा लैङ्गिक समावेशीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले सरकार अन्तर्राष्ट्रिय प्रतिबद्धता र सम्झौताको कार्यान्वयनप्रति प्रतिबद्ध रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपालको गरिबी उन्मूलन गर्ने, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने र मुलुकको विकासका लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले संविधानका मौलिक हक, मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बताएका छन्। नेपालले पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र मुख्य सचिव पाइसकेको बताउँदै राज्यका सबै निकायमा महिला सहभागिता बढाउन आवश्यक सहजीकरण भइरहेको उल्लेख गरेका छन्।
Gender equality and other social equality and social justice are incorporated in this goal and aim. I wish the great success of this conference, and I believe that exchanges of our opinions and interference from different participants and delegates will contribute a lot to deepen understanding and to create more effective ideas for the further steps which we have to take.
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिला सशक्तिकरणमा सरकारले जोड दिएको बताएका छन्। उनले मन्त्रालयको प्रमुख एजेन्डा भनेकै महिलाको अधिकार, जीवनशैलीको विकास र महिलालाई कसरी उच्च स्तरमा पुर्याउने भन्ने रहेको बताएका हुन्। 21औं शताब्दी महिलाको शताब्दी रहेको भन्दै पितृसत्तात्मक व्यवस्था बिस्तारै बिस्तारै खस्किँदै गइरहेको उल्लेख गरेका छन्। 21औं शताब्दीमा मानव मानवको बीचमा, महिला र पुरुषको बीचमा खाडल हुने अवस्था नरहेको बताएका छन्।
किन प्रगति छ, किन उहाँहरू प्रगतिमान हुन्छ, हामी यो गरिबी रेखामा छु। यदि हामी तपाईँ ध्यानपूर्वक यदि यसको विश्लेषण गरौँ, यसको विषयमा सोचौँ त हाम्रो देशमा के छ भनेदेखि पुरुष मात्रै केही काम गर्छ, महिलालाई खाना बनाउन मात्रै राखेको छ। त्यो अवस्था अब हुँदैन, किनभनेदेखि अब चेतना आइसकेको छ। महिला पुरुष मिलेर यदि काम गर्छ, यदि समाजमा समान अधिकार हुन्छ भनेदेखि हाम्रो देशबाट पनि गरिबी हट्छ।
उनले राष्ट्रिय मानवाधिकार आयोग र महिला आयोगको प्रतिवेदन कार्यान्वयन गर्न लागि पर्ने बताए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको तयारी सुरु गरेका छन्। हालै भारत भ्रमण सम्पन्न गरेर फिर्ता भएकी परराष्ट्र मन्त्री आरजू राणा देवालले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपालको राजकीय भ्रमणको निमन्त्रणा पत्र भारतीय प्रधानमन्त्री मोदीलाई दिएको र उनले त्यसको तयारीका लागि सम्बन्धित निकायलाई तत्कालै निर्देशन दिएको बताएकी हुन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले प्रधानमन्त्री ओलीले नेपालको राजकीय भ्रमणका लागि पठाएको निमन्त्रणालाई भारतीय समक्षीले मोदीले सहर्ष स्वीकार गर्दै सबै तालिका सहितको तयारी गर्न मातहतका निकायलाई निर्देशन दिएको जानकारी दिएकी छन्। परराष्ट्र मन्त्री देवालले आफूले भारतीय प्रधानमन्त्री मोदीसँगको शिष्टाचार भेटमा दुई मुलुक बीचको आपसी सम्बन्धलाई अझै उचाइमा पुर्याउने विषयमा जोड दिएको पनि स्पष्ट पारिन्।
निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा टाइम मिलाउनु भन्ने कुरा चाहिँ त्यो बेलामा आदेश गर्नुभएको पनि थियो।
परराष्ट्र मन्त्री देवालले आफूले भारत भ्रमणको क्रममा त्यहाँका समकक्षी जयशंकरसँग दुई मुलुक बीचमा विगतमा भएको सम्झौता कार्यान्वयन गर्ने विषयमा छलफल गरेको समेत बताएकी छन्।
सार्वजनिक लेखा समितिले धितोपत्र बोर्डलाई दिएको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरी परेको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै समिति सभापति सन्तोष चालिसीले जानकारी दिएका हुन्। उनले सार्वजनिक लेखा समितिले 2080 पुस 12 गते नेपाल धितोपत्र बोर्डलाई प्रति सेयर नेटवर्थ 90 भन्दा बढी भएमा कम्पनीलाई मात्र प्राथमिक सेयर आइपिओ जारी गर्ने व्यवस्था मिलाउन दिएको निर्देशन विरुद्ध समितिमा उजुरी परेको बताए। उनले लेखा समितिले धितोपत्र बोर्डलाई 90 भन्दा कम नेटवर्थ भएको कम्पनीलाई आइपिओ निष्कासन गर्न रोक लगाउन निर्देशन दिएकाले पुँजी बजार तथा लगानीकर्तामा ठूलो निराशा छाएको भन्दै समितिमा उजुरी परेको बताउँदै धितोपत्र बोर्ड अर्थ समितिको कार्यक्षेत्रभित्र पर्ने भएका कारण यस विषयमा छलफल गर्न आवश्यक देखिएको जिकिर गरे।
आइपिओ निष्कासनका लागि रोक लगाउन निर्देशन दिएको र सो निर्देशनले पुँजी बजार तथा लगानीकर्तामा ठूलो निराशा छाएकोले उक्त शर्त फिर्ता हुनुपर्ने भनी उल्लेख गरिएकोले यो धेरै भयो यो निवेदन परिरहेको, यस सम्बन्धमा छलफल गर्न आवश्यक देखिन्छ। मान्यज्यूहरूलाई जानकारी नै छ, नेपाल धितोपत्र बोर्ड अर्थ समितिको कार्यक्षेत्र अन्तर्गत पर्ने भएकोले यस सम्बन्धमा छलफल हुन आवश्यक देखिन्छ। भन्न खोजेको चाहिँ के भने यो एउटा धेरै समयदेखि यो धितोपत्रको विषयमा हामीलाई चाहिँ उजुरी पर्न आएको र यसमा चाहिँ हामीले जरुरी छ कि त्यसलाई क्लियर गर्नको लागि यो के हो कसो हो भनेर अनिखेर मान्यज्यूहरूलाई जानकारी गराउन आवश्यक देखेकोले यो चाहिँ राखिएको हो।
सार्वजनिक लेखा समितिले प्रिमियमका आइपिओ जारी गर्न बिदा बोर्डको तजबिज अधिकार प्रयोग भएको र पछिल्लो समय बजारमा लगानीकर्ताको प्रतिस्पर्धाबाट मूल्य निर्धारण गरिने बुक बिल्डिङ प्रक्रिया अन्तर्राष्ट्रिय अभ्यासको रूपमा रहेको लेखा समितिको निर्देशन रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोशिबा कार्कीले ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080लाई लैङ्गिक समानता बढाउनु पर्ने बताएकी छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बैठकमा ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 संशोधन प्रस्ताव पेश गर्दै यस्तो बताएकी हुन्। उनले विधेयकमा परिवारका सदस्य भनेर गरेको परिभाषामा लैङ्गिक समानता नभएको बताउँदै विधेयकमा परिवारको सदस्य भन्नाले ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक सञ्चालक प्रचलित कानून बमोजिम वित्तीय स्वास्थ्य मानिने सेयर धनी प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बन्धित व्यक्तिको सङ्गोलमा रहेका प्रति पति वा छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबुआमा, सौतेनी आमा मात्रै राखिएको भन्दै त्यसमा सौतेलो बाबु पनि थप्नुपर्ने सुझाव दिएकी छन्। उनले सहकारीसँग सम्बन्धित समस्याहरू धेरै आएकाले सहकारी पीडितले भुक्तानी पाउने सुनिश्चितता र ब्याङ्कलाई पारदर्शी बनाउने गरी ऐन ल्याउनुपर्ने उल्लेख गरिन्।
संस्थापक सञ्चालक प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयर धनी प्रमुख कार्यकारी अधिकृत कर्मचारी म्यानेजमेन्ट वा म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्तिको सङ्गोलमा रहेका पति पत्नी छोरा छोरी धर्मपुत्र धर्मपुत्री बाबु आमा सौतेनी आमा भनेर लेखिएकोमा मैले त्यसमा चाहिँ सौतेलो बाबु पनि थप्नुपर्छ भनेर राखेको छु। अब यहाँ किन राखियो भन्दाखेरि मैले एउटा मूल ऐनको दफा 9 तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। मूल ऐनको दफा 9 मा बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने भनेर व्यवस्था छ र त्यस अन्तर्गत चाहिँ परिवारको सदस्यले पनि यो दुरुपयोग गर्न पाउँदैन र त्यस सम्बन्धीको चाहिँ सजाय व्यवस्था गर्दै गर्दाखेरि यसको ऐनले चाहिँ मूल ऐनले चाहिँ कुनै पनि महिलाले चाहिँ दोस्रो विवाह पनि गर्न सक्छिन् है भन्ने किसिमको परिकल्पनै नगरेको हो कि जस्तो यहाँ देखिएको छ। त्यो कारणले हामीले सौतेलो बाबु पनि थप्नुपर्छ।
त्यसैगरी नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले चेक अनादरको मुद्दामा मिलान गर्ने समय पनि एक वर्ष राख्नुपर्ने बताएका छन्। उनले चेकवालाले आधा रकम तत्काल दिने र बाँकी रकम एक वर्षमा दिने विश्वास दिलाउँदा समन्वयन गर्ने खोकुलो नीति लिनुपर्ने बताए।
उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिम कसुर गरेमा चेक वा विद्युतीय कारोबार अनादर गरेको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी वा सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गर्न सक्नेछन्। चेक अनादर भयो, विश्वास उसले दिलायो दिलाएन त्यो बेग्लै कुरा भयो, उसले चाहिँ 3 महिनाभित्र प्रहरी कहाँ मात्रै होइन, वा अदालतमा सिधै जान पाउने पनि वातावरण बनाउनुपर्छ। यहाँ के छ भने प्रस्ताव चाहिँ प्रहरीकोबाट जानुपर्छ, जाहेरी प्रहरीकोमा जानुपर्छ र त्यो प्रहरी मार्फत 24 दिन पछाडि त्यहाँ 3 महिनासम्म इन्भेस्टिगेसन गरेर अनि प्रहरीले नै अदालतमा जाने जुन हाम्रो व्यवस्था छ त्यसलाई सिधै पीडित चाहिँ अदालतमा पनि गएर प्रहरीकोमा पनि उसले जाहेरी दिन सक्ने भयो वा उसले चाहिँ सिधै जिल्ला अदालतमा पनि उसले जाहेरी दिने वातावरण हामीले बनाइयो भने त्यो चाहिँ मुद्दा मान्नुहोस्।
उनले विधेयकमा विद्युतीय चेकलाई पनि विधेयकले समावेश गराउनु पर्ने बताए। राष्ट्रिय जलवायु योजना एनडीसीमा उल्लेखित लक्ष्यमा 35% मात्रै प्रगति हासिल भएको छ। विगत 5 वर्षमा नेपालले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि गरेका कार्यक्रमका आधारमा एनडीसीका लक्ष्य प्राप्तिको मूल्याङ्कन गरिएको हो। सरकारले सन् 2020मा दोस्रो राष्ट्रिय जलवायु योजना एनडीसी बुझाएको थियो। सन् 2020मा बुझाएको एनडीसीमा प्रतिबद्धता गरे अनुसार वन क्षेत्र जोगाउने सन्दर्भमा 100% प्रगति भएको भए पनि अन्य लक्ष्यहरूमा अपेक्षाकृत प्रगति हासिल हुन नसकेको छैन। फोहोरबाट हुने उत्सर्जन घटाउने, सार्वजनिक यातायातका साधनबाट निस्कने उत्सर्जन, कृषिबाट हुने उत्सर्जनका लक्ष्यमा खासै प्रगति हुन सकेको छैन। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय जलवायु योजना दोस्रो एनडीसी समीक्षा तथा तेस्रोको तयारीमा आयोजना गरेको कार्यक्रममा प्रगति अवस्थाबारे जानकारी गराएको हो। वन तथा वातावरण मन्त्रालयका जलवायु परिवर्तन महाशाखाका प्रमुख बुद्धि सागर पौडेलले स्वच्छ ऊर्जा उत्पादन, वन, यातायात लगायत लक्ष्यमा सरकारले हासिल गरेको प्रगति विवरणबारे जानकारी गराएका थिए। उनले केही लक्ष्यहरूमा सन्तोष गर्ने अवस्था रहे पनि कतिपय लक्ष्यहरू हासिल गर्न नसकिएको बताए।
30का टार्गेटहरूलाई चेन्ज गर्छौँ, तलमाथि गर्छौँ र 35का नयाँ टार्गेटहरू राख्छौँ। यति तिनवटा काम चाहिँ यो एनडिसी बनाउँदाखेरि गर्छौँ र सबै सेक्टरको गर्छौँ। यो त्यस्तो खालको छ। यो प्रोग्रेसनको कुरा अहिले पनि आयो र यो गर्दाखेरि यो आइसिटियु इन्फर्मेसन भन्ने एउटा गाइडेन्स छ। यो इन्फर्मेसन अन क्ल्यारिटी, यो ट्रान्सप्यारेन्सी एन्ड अन्डरस्ट्यान्डिङ भनेर एउटा टेबल भर्नुपर्छ, त्यो अलिकति ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ भर्नुपर्छ भन्ने छ। यसरी चाहिँ हामीलाई चाहिँ यो गाइडेन्सको आधारमा हामीले एनडिसी बनाउँदैछौँ। अब यो एनडिसीमा हाम्रो पहिलाको एनडिसीमा चाहिँ केही सेक्टरहरूमा क्वान्टिफाइड टार्गेट छन्, केही सेक्टरहरूमा हामीले भन्न नसकेर पोलिसी टार्गेटहरू यस्तो गरिनेछ उस्तो गरिनेछ भनेर लेखेको चाहिँ छ।
सरकारले एनडीसी 3 बनाउन सबै सरकारवाला निकायलाई प्रतिनिधि सहित विज्ञ भएको प्राविधिक समिति बनाएको छ। वन तथा वातावरण मन्त्रालयका सचिवको अध्यक्षतामा रहेको समिति मार्फत एनडीसी निर्माण प्रक्रिया सुरु गरेको मन्त्रालयले सबै थिमेटिक ग्रुपसँग विकास साझेदार संस्थाहरू पनि परामर्श गर्ने कार्यतालिका बनाएको छ। सरकारले 2016 सालमा पहिलो र सन् 2020मा दोस्रो एनडीसी बनाएको थियो। मंगलबार पनि शेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। अघिल्लो दिन 127 अङ्क बढेको बजारमा आज केही करेक्सनको अपेक्षा रहे पनि बजारले वृद्धिलाई निरन्तरता दिएको हो। नेप्से परिसूचक यस दिन 6.94 अङ्क बढेर 2830 अङ्कमा कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 13 अर्ब 10 करोडको कारोबार भएकोमा आज 13 अर्ब 57 करोड भएको छ। कुल 106 कम्पनीको मूल्य बढ्दा 133 को घट्यो भने 5 को स्थिर रहेको छ। यस दिन बीमा क्षेत्रमा आकर्षण देखियो। निर्जीवन बीमा समूह सबैभन्दा धेरै 4.78% बढ्यो भने जीवन बीमा समूह 2.28% बढेको छ। त्यस्तै विकास ब्याङ्क 1.32, होटल तथा पर्यटन 0.65, माइक्रोफाइनेन्स 0.36% बढेका छन्। ब्याङ्किङ 0.67, फाइनेन्स 1.57, हाइड्रोपावर 0.50, लगानी 0.44, उत्पादन 0.14, अन्य 0.18, व्यापार 0.41% घटेका छन्। 12 कम्पनीको मूल्य 10% बढेको छ। NLG insurance, Sindhu Bikas bank, Matribhumi Laghubitta, green development bank, win Nepal Laghubitta, Manushi Laghubitta, Vindhyavasini hydropower, Insert hydropower, Saptakoshi Bikas bank, corporate development bank, Atmanirbhar Laghubitta, Upakar लघुवित्तको मूल्य 10% बढेको छ। नेपाल इन्सुरेन्स 7.7, सम्पदा लघुवित्तको प्रभु इन्सुरेन्सको 6.1, सानिमा रिलायन्सको लाइफको 6% मूल्य बढेको छ। हिमालयन पावर पार्टनरको 8.8, डोल्ती पावरको 8.4, मितिरी डेभलपमेन्ट ब्याङ्कको 7.4 तथा नेपाल फाइनेन्सको 5.9% मूल्य घटेको छ। कारोबार रकमका आधारमा NLG insurance, Goodwill finance, Sanima Reliance life insurance, अपी पावर र हिमालयन रिइन्सुरेन्स क्रमशः अगाडि रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम बंगालको विधानसभामा मंगलबार बलात्कार विरोधी विधेयक पारित भएको छ। नयाँ कानून अनुसार बलात्कारका घटनाको अनुसन्धान 33 दिनभित्र सक्नुपर्ने बताइएको छ। यसबाहेक पीडित कोमामा गएमा वा मृत्यु भएमा दोषीलाई 10 दिनभित्र फाँसी दिइनेछ। विधेयकलाई थप गभर्नर समक्ष पठाइनेछ। उनको हस्तान्तरणपछि कानून बन्नेछ। ममता सरकारले बलात्कार विरोधी विधेयकलाई अपराजिता महिला तथा बालबालिका विधेयक पश्चिम बंगाल फौजदारी कानून र संशोधन विधेयक 2024 नाम दिएको छ। यसको उद्देश्य पश्चिम बंगाल फौजदारी कानून र संशोधन विधेयकमा परिवर्तन गरेर बलात्कार र यौन शोषणका घटनाहरूमा महिला र बालबालिकाको सुरक्षा बढाउनु रहेको छ। प्रदेश सरकारले विधेयक पारित गर्न सेप्टेम्बर 2 गतेदेखि 2 दिनका लागि प्रदेशसभाको विशेष अधिवेशन बोलाएको थियो। कानून मन्त्री मलय घटकले संसदमा पेश गरेका थिए। कोलकाताको आरजीकार मेडिकल कलेज र अस्पतालमा एक प्रशिक्षार्थी डाक्टरको बलात्कारपछि हत्या भएको थियो। यसपछि देशभरका चिकित्सक र राजनीतिक दलको विरोधपछि ममता बनर्जीले राज्यमा बलात्कार जस्ता अपराधका लागि कडा कानून बनाउने बताएकी थिइन्। यसका लागि उनले प्रधानमन्त्रीलाई 2 पटक पत्र समेत लेखेकी थिइन्। अब खेल समाचार। पेरिस पारालिम्पिक्स अन्तर्गत पारा तेक्वान्दोमा कांस्य पदक विजेता पलेशा गोवर्धन सहित नेपाली पारा तेक्वान्दो टोली स्वदेश फर्किँदैछ। टोलीलाई भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्ने तयारी रहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले बुधबार बिहान पलेशा सहित नेपाली टिमलाई नगर परिक्रमा सहित भव्य स्वागत गर्ने कार्यक्रम राखेको छ। राखेपका अनुसार टोली भोलि 8 बजे बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नेछ। त्यसपछि 8:30 बजे र्याली गरिनेछ भने 9:30 बजे राखेप प्राङ्गण त्रिपुरेश्वरमा स्वागत गरिने कार्यक्रम रहेको छ। र्याली एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुग्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सहकारी सम्बन्धी संसदीय छानबिन समितिको म्याद 15 दिन थपियो। सभापति थापाले राखेको प्रस्ताव सर्वसम्मतिले पारित। उपचुनावमा कसैसँग तालमेल नहुने, पार्टीको सुझाव कार्यान्वयनका लागि सरकारलाई दबाब दिइने। लेखा समितिले धितोपत्र बोर्डलाई दिएको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरी। बुक बिलिङ प्रक्रिया अन्तर्राष्ट्रिय अभ्यासको रूपमा रहेको निर्देशन। पश्चिम बंगालमा बलात्कार विरोधी विधेयक पारित, दोषीलाई 10 दिनभित्र फाँसी दिइने। र पारालिम्पिक्स पदमा पदक जित विजेता पलेशालाई नगर परिक्रमा गराइने, विमानस्थलबाट र्याली सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।